यो संविधान तपाईँलाई राम्रो छ, सबै कुरा छन् भन्नुभयो, तर यो संविधानमाथि त सबैले प्रश्न उठाएका छन्, परिमार्जनको कुरा गरेका छन्, संशोधनको कुरा गरेका छन्। अब धेरैले संविधान दिवसको रूपमा मनाए, एक थरीले कालो दिवसका रूपमा पनि मनाएका छन्। अझ मधेस केन्द्रित राजनीतिक दलहरू त असन्तुष्ट छन्। स्वयं काङ्ग्रेस एमालेहरूले संशोधनको प्रक्रिया अगाडि बढाएका छन्। राज संस्था पक्षधरले यो संविधानको कोल्याप्सको कुराकानी गरेका छन्, होइन? यति धेरै प्रश्नहरू र असन्तुष्टिहरू कसरी जन्मिए त?
अब यो राजतन्त्रले त अब यसलाई मान्ने कुरै हुँदैन। यही संविधान अनुसारै राजाहरू अन्त्य भएका, अन्तरिम संविधान अन्त यो भएको। त्यस कारण अब सबैलाई आफ्नो स्वार्थको लागि गर्नु, स्वार्थको लागि व्याख्या गरिन्छ। तर अब संविधान त मैले अघि भने अमेरिकाको 250 वर्षदेखि, 250 वर्षदेखि, बेलायतको कति सय वर्षदेखि, अब भारतकै 75-80 वर्षदेखि संविधान फेरेको छैन। संविधान भन्ने त ठुलो सङ्घर्ष बलिदानीबाट नै संविधान आउने हो। यो 72 संविधान आउनु पनि त 10 वर्ष जनयुद्ध भने त्यत्रो मान्छे मरे, अरबौँ सम्पत्ति नाश भयो। अब त्यसरी आएको संविधानलाई बरु धाराहरू परिवर्तन गर्न सकिन्छ, तर संविधानै खारेज गर्नुभयो भने चाहिँ देश भँडाखालामा जान्छ। संविधान कहिले पनि परिवर्तन गर्नु हुँदैन, यसलाई समयअनुसार परिवर्तन गरेर जानुपर्छ। र अब त्यो प्रजातन्त्रमा सबैले आफ्नो भाग बढी खोज्ने, आफ्नोलाई बढी सुविधाको लागि यो भएन त्यो भएन भन्छन्, तर हाम्रो संविधान कार्यान्वयन गर्ने हो भने हाम्रो संविधान अहिले उत्कृष्ट छ।